नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, पुस 1 गते विवाह पञ्चमीका दिन जनकपुरको राम जानकी मन्दिरमा विशुद्ध धार्मिक उद्देश्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ पुगेकामा यो विषयलाई एक विधवा महिला, जुत्ता र कुत्ता अनि मधेस आन्दोलन र भाँड भैलोमा लगेर जोडिएको छ अनि अति अनावश्यक रूपमा विद्वेष बढाउने गरी र सद्भाव बिथोल्ने गरी प्रचार भइरहेको छ। राम जानकी मन्दिरका पुजारी र अरू प्रत्यक्षदर्शी स्थानीयका भनाई जो हामी प्रस्तुत गर्दैछौँ अनुसार एक विधवा महिला मन्दिर प्रवेश गरी पूजाआजा गरेका कारण त्यसपछि गङ्गा जलले मन्दिर चोख्याइएको भन्ने समाचार सरासर गलत हो। तर राष्ट्रपतिको सुरक्षाका लागि लगिएका कुकुरहरूलाई मन्दिर प्रवेश गराई मन्दिरको भित्री भागसम्म घुमाइएको, साथै राष्ट्रपति र उनीसँग गएका सुरक्षाकर्मी तथा अन्य मानिसहरू छालाको जुत्ता लाएरै मन्दिरको भित्रसम्म गएकाले उनीहरूकै शब्दमा कुत्ता र जुत्ता मन्दिरमा निषेध हुने भएकाले राष्ट्रपतिको पूजाआजापछि मन्दिर सफा गरिएको हो। के त्यसो भए मन्दिरको भित्रसम्म कुत्ता र जुत्ता पुग्नु ठिक थियो वा थिएन? यसबारे केही टिप्पणी नगरी एक विधवा महिला प्रवेश गरेकै कारण मन्दिर चोख्याइएको भन्ने सूचना सही वा गलत के थियो त? यसबारे मन्दिरका पुजारी र स्थानीयको टिप्पणी सहितको सन्दर्भतिर लाग्दछौँ। जनकपुर स्थित राम जानकी मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा गरेपछि मन्दिरमा विधवा प्रवेश गरेको भन्दै मन्दिर र मूर्ति चोख्याइएको भन्ने विषय यतिबेला अमर्यादित एवं अनावश्यक चर्चा र सद्भाव बिथोल्ने खुराक बनाएर प्रचारमा छ। जुन विषयमा जनकपुरका स्थानीयले भनेका छन्, कुकुर सहित जुत्ता लगाएर राष्ट्रपति भण्डारी मन्दिर प्रवेश गरेका कारण मन्दिरको सरसफाई गरिएको हो। मन्दिरका एकजना पुजारी महन्त राम तपेश्वर दास वैष्णवले यसबारे भनेका छन्,
पूजा गर्न अधिकार सबैको छन् र आजसम्मको हाम्रो कुनै पनि यो रीतिरिवाज र संस्कृतिमा यस्तो विधवाले पूजा अर्चना गर्न पाउनु हुँदैन भनेर त्यस्तो छैन। सबैको आमा बहिनी घरमा कसैको पनि आमा बहिनी विधवा हुन सक्छ र यो कुरामा टीका टिप्पणी कसै कुनै पक्षबाट गर्नु गलत हो।
आधुनिक समाज र गणतन्त्रसम्म आइपुगेको मुलुकका राष्ट्रपतिले पूजा गर्दा मन्दिर र मूर्ति विशुद्ध भएको भन्दै गङ्गा जल ल्याएर चोख्याएको भन्ने घटनालाई नियोजित रूपमा अतिरञ्जित बनाइएको भनेर जनकपुरका स्थानीयले सत्य यस्तो नभई सुरक्षा विषयलाई लिएर मन्दिरको भित्री भागसम्म कुकुर प्रवेश गराइएको, साथै जुत्ता लाएर मन्दिरभित्र प्रवेश गरेकाले त्यसपछि मन्दिरको सरसफाई गरिएको भनेका छन्।
परम्परा संस्कृतिलाई मेटाउनको लागि त्यसले जुत्ता लगाएर प्रवेश गरायो। त्यसैको लागि यो एकदमै घोर अन्याय हो। त्यसै गरी हामीले त्यसलाई भनौँ न हामी शुद्धिकरण चाहिने अभियान गरेर हामीले त्यो मन्दिरलाई पवित्र बनाउनको लागि आफ्नो संस्कृति परम्परालाई स्थापना गर्नको लागि हामीले शुद्धिकरण गरेको।
राजनीतिक घटनाक्रमसँगै मधेस र पहाड बीचको दूरी बढिरहेका बेला यसबारे देशव्यापी रूपमा आपसी सद्भाव खलबलिने गरी सूचना प्रवाह भइरहेको छ। केही आम सञ्चार माध्यमले समेत सामाजिक विद्वेष बढ्ने गरी न्युज सम्प्रेषण गरिरहेका छन् भने सामाजिक सञ्जालहरूबाट घटनालाई बढ्ता महत्त्व दिएर सूचनासँगै उत्तेजक विचारहरू सार्वजनिक भइरहेको छ। सँगै केही राजनीतिक विश्लेषक र अधिकार कर्मीहरूले पनि यो विषयलाई लम्ब्याई चौडाई उत्तेजक विचार सम्प्रेषण गरिरहेका छन्। त्यति मात्रै होइन, मुख्य राजनीतिक दलका शीर्ष नेताहरूले पनि यो विषयमा कडा अभिव्यक्ति दिएका छन्। समाजका प्रभावशाली व्यक्तित्वबाट आएका यस प्रकारका प्रतिक्रियाले जनकपुरको मन्दिर चोख्याइएको भन्ने विषय झन्झन जटिल बनाइएको छ। गणतान्त्रिक मुलुकका राष्ट्रपतिलाई विधवा भन्दै मन्दिरमा पूजा गरेका कारण गङ्गा जल ल्याएर मन्दिर चोख्याउनु राष्ट्रपति र समग्र महिलामाथिकै अपमान अनि प्रहार हो भनेका छन् अधिकारकर्मीहरूले। तर जनकपुरको खास स्थिति हल्ला गरिए भन्दा फरक भएको बताउँछन् हाम्रा जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंह।
हामी यति बेला जानकी मन्दिरको प्राङ्गणभित्र छौँ, जहाँ विवाह पञ्चमीको दिन राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर आएर विवाह पञ्चमीमा सहभागी भएर यही मन्दिरमा यही रेड कार्पेट मार्फत भित्र प्रवेश गरेर पूजा अर्चना गर्नुभयो र पछि फर्किनुभयो। र त्यसपछि यहाँ पूजा गरिरहँदाखेरि, राष्ट्रपतिजीले पूजा गरिरहँदाखेरि विभिन्न मधेस केन्द्रित दलहरूले विरोध स्वरूप बाहिर कालो झन्डा प्रदर्शन गरे र ढुङ्गा मुढा समेत गरे र पछि आएर भोलिपल्ट मन्दिरलाई शुद्धिकरण गर्यो र उहाँ विधवा नभएर जुन मन्दिरभित्र कुकुर जुत्ता जुन लगाएर प्रवेश गर्यो त्यसको विरोध स्वरूप मन्दिर सफाइ गरियो र यसलाई पछि आएर जुन अहिले विधवा भएकै कारण मन्दिर शुद्धिकरण गर्नुपर्ने जुन हल्ला आएको छ यो निराधार रहेको यहाँको पुजारी र आन्दोलनकर्मीहरू सर्वसाधारणहरूको भनाइरहेको छ।
मधेसमा आन्दोलनरत मधेसी मोर्चाले विरोध गर्ने सूचनाकै बीच बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी राम जानकी विवाह पञ्चमीमा सहभागी हुन जनकपुर पुगेकी थिइन् र मोर्चाका कार्यकर्ताको विरोधका बावजुद भण्डारीले राम जानकी मन्दिरमा पूजा गरेकी थिइन्, जसकारण जनकपुर दिनभर जसो तनावग्रस्त बनेको थियो। त्यसपछि शुक्रबार जनकपुरका स्थानीयले गंगा जल ल्याएर मन्दिर शुद्धिकरण गरे। यो विषयलाई राष्ट्रपति विधवा भएको र उनले पूजा गरेका कारण शुद्धिकरण गरिएको भन्ने हल्ला द्रुत गतिमा फैलाइयो। त्यसपछि घटनाप्रति आपत्ति जनाउँदै मधेसी मोर्चाको चौतर्फी आलोचना भइरहेको छ। त्यस्तै जनकपुरका स्थानीयले पनि मन्दिरमा राष्ट्रपति भण्डारीले परम्परा विपरीत छालाको जुत्ता लगाएर कुकुर सहित प्रवेश गरेका कारण मन्दिरको सफाई गरेको प्रतिक्रिया दिएका छन्।
वास्तवमा भन्ने हो भने चाहिँ हाम्रो यो हिन्दूहरूको लागि धेरै नै ठुलो पर्व, मतलब चाहिँ यो जानकी मन्दिर आस्थाको मन्दिर हो। यो मन्दिरमा कहिले पनि यो जुत्ता बुट लगाएर चाहिँ भित्र जाने, मन्दिरभित्र जाने र कुत्ता लगाएर चाहिँ फुल र माला र चाहिँ मिठाईहरूमा चाहिँ सुँघाउन जुन लगाउनु भएको थियो त्यसको विरोध भएको छ, न कि चाहिँ यो विधवावाला कुरा चाहिँ यो खसवादी मिडियाहरूले चाहिँ मात्रै प्रचार गरिरहेको छ।
राष्ट्रपतिको सुरक्षाको लागि कुकुरको व्यवस्था गरिएको छ, फुलहरू सुँघाउने, ठाउँहरू सुँघाउने, अनि कुत्ता र जुत्ता दुईटैको जुन प्रवेश भयो, जुन मन्दिरको अपमान हो, यो हाम्रो धरोहर हो। मन्दिरमा कुत्ता र जुत्ता लान पाइँदैन। जुत्ता र कुत्ता लिएर मन्दिरभित्र प्रवेश गरेकोले हामी यहाँका बासिन्दाहरूले, आन्दोलनकारीहरूले मन्दिरको सरसफाइ गरेका छौँ।
उहाँ एउटा राष्ट्रपति हुँदैमा कुर्ता र जुत्ता लगाएर सम्पूर्ण यहाँको पवित्र स्थललाई सुँघाइदिनु भयो, अपवित्र गरिदिनु भयो, अनिष्टता कार्य गरिदिनु भयो। त्यसकै कारण हाम्रो चाहिँ यहाँका समुदायले, मोर्चाले वा यहाँका जनसमुदायले यो पुरा अपवित्र भयो भनेर सबैले चाहिँ यहाँ चाहिँ सरफ लगाएर वा पानी लगाएर जलमा चाहिँ त्यो गङ्गा जल राखेर चाहिँ शुद्धिकरण गरी पवित्र गरियो।
विधवा प्रवेश गरेर भनेर मन्दिर चोख्याएछ भनेर जुन कुरो आइरहेछ यो सरासर गलत हो। खास यहाँ भन्यो भने प्राचीन कालदेखि राजा वीरेन्द्र कालदेखि नै जुत्ता र बेल्ट लगाएर यहाँको जुन नियम छ जुत्ता र बेल्ट मन्दिरभित्र चाहिँ कसैले अहिलेसम्म प्रवेश गरेको छैन। खुट्टा लिएर सुँघाउने यताउति गर्ने यो एकदम यो हाम्रो सांस्कृतिकमाथि नै प्रहार गरेको छ।
यसका साथै मधेसी मोर्चाका केही कार्यकर्ताले भने राष्ट्रपति भण्डारी मधेस विरोधी भएकाले उनको विरोध गरेको बताएका छन्।
विधवा कोही पनि हुन सक्छ र त्यसको हामीले विरोध गरेको होइन र त्यो कुराको हामी खण्डन गर्दछौँ। हामीले जुन मस्यौदाको जुन मधेस विरोधी जुन मस्यौदा थियो, जुन संविधान थियो, त्यसमा उहाँको त्यति बेला उहाँ एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँले संविधानको मस्यौदामा उहाँको हस्तक्षेप भएको हुनाले।
राष्ट्रपति भएर पनि उहाँ मधेस विरोधी अभिव्यक्ति दिँदै आइरहेछ। ती भएको हुनाले यहाँको सरसंस्थाहरू, मधेसी मोर्चा लगायत अन्य सरसंस्थाहरू, हाम्रो मधेस क्रान्ति सङ्घर्ष समिति समेतले उहाँलाई प्रवेश निषेध गरेको थियो। तैपनि उहाँ आउनुभयो र उहाँ आएको कारणले उहाँलाई विरोध गरियो, त्यति हो।
मधेस विरोधी सहीमा, मधेस विरोधी संविधानमा सही गरेको हुनाले उहाँलाई हामीले प्रवेश निषेध गरेको हो र यहाँको सम्पूर्ण जनताले उहाँ आइदिँदाखेरि यहाँ विवाह पञ्चमी नै भाँड भैलो भयो। त्यस कारणले उहाँको यहाँ आउनु उचित थिएन र एउटा राष्ट्र प्रमुखले आफू कहाँ जाँदा वातावरण बिग्रिन्छ भने त्यो संवेदनशीलतालाई चाहिँ उहाँले ख्याल गर्नुपर्थ्यो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संघीय मधेसी समावेशी गठबन्धन, मातृका यादव नेतृत्वको राष्ट्रिय मधेस आन्दोलन समिति, मधेस क्रान्ति संघर्ष समिति, मधेस नागरिक अधिकार संघर्ष समिति, संयुक्त युवा संघर्ष समिति, प्रगतिशील मधेसी समाज लगायतका विभिन्न मधेसवादी संघ संगठनले विवाह पञ्चमीमा राष्ट्रपति भण्डारीको जनकपुर भ्रमणको विरोध गरेका थिए। यति बेला हामी सबैले संयमता अपनाउनु पर्नेछ। देशमा क्षेत्रीय सद्भाव खलबलिने खतरा बढिरहेका बेला यस्तो संयमता र धैर्यताको जरुरी छ। संविधान सभाबाट जारी भएको संविधानप्रति विमति राख्दै मधेसमा मधेसी मोर्चाले गरिरहेको आन्दोलनका कारण पहाड र तराई बीचको दूरी नजिक हुन सकिरहेको छैन। यस्तो बेला जिम्मेवार सञ्चार माध्यम र नागरिकले आपसी सद्भाव मजबुत हुने गरी सूचना र विचार सम्प्रेषण गर्नु देशको यति बेलाको आवश्यकता हो। तर विषय के पनि हो भने मन्दिरमा कुत्ता र जुत्ताको प्रवेश भएकैले त्यसो गरिएको हो भने के त्यो सही हो? प्रश्न अर्को पनि उठेको छ कि देशको सर्वोच्च पदमा रहेको व्यक्तित्व कुनै पनि धार्मिक कार्यका लागि मन्दिर पुग्दा उनलाई निषेध गर्न मिल्छ? मधेसी मोर्चाको राजनीतिक माग जति नै जायज भए पनि उनीहरूले धार्मिक उद्देश्यसहित जनकपुर पुगेकी राष्ट्रपतिलाई नै निषेध गरेर कुन प्रकारको राजनीतिक खेल प्रदर्शन गरेका हुन्? प्रशस्त प्रश्नहरू छन्। अनि यस्तो बेला मधेस र पहाड बीचको सद्भाव बिथोल्ने गरी किन यस प्रकारको घृणित उत्तेजनापूर्ण विचार र बहसमा रुमल्लिएको छ देश र रुमल्लिएका छन् मानिसहरू? प्रश्नहरू गम्भीर र असह्य बनिरहेको छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशको सर्वोच्च पदमा आसीन राष्ट्रपति महिला आफ्नो देशको एक भूगोलमा चलिआएको धार्मिक कार्यका लागि पुग्दा त्यहाँ भएको भनिएको विवादबारे बोलिरहेका छौँ हामी, जसबारे नेपालका आम सञ्चार माध्यमले देशमा कायम सद्भावको व्यवस्था गरेर उग्र र भयपूर्ण प्रचार गरिरहेका छन् अनि ठूलो विद्वेषको खतरा जनाइरहेका छन्, जसले देशमा कसैको भलो गर्ने छैन। यसबारे आखिर के के लेखियो र बोलियो, बिना टिप्पणी यो प्रस्तुत छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले जनकपुरको राम जानकी मन्दिर पुगेर गरेको पूजाको विषयलाई लिएर अनेकौं वाद विवाद सिर्जना गरिएको छ। राष्ट्रपति भण्डारी विवाह पञ्चमीमा सहभागी भएको भोलिपल्टबाट सुरु भएको विवाद अझै सेलाएको छैन। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताको विरोधका बावजुद भण्डारीले जानकी मन्दिरमा पूजा गरेकी थिइन् र त्यस क्रममा जनकपुर दिनभर जसो तनावग्रस्त बनेको थियो। मन्दिरमा जाँदा सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्ने दायित्व सरकारको थियो भने अर्कोतर्फ राष्ट्रपतिको सुरक्षाको प्रबन्ध गर्दा धार्मिक स्थलको महत्व र प्रचलनलाई पनि उत्तिकै ध्यान दिन जरुरी थियो। यसको संयोजन नमिल्दा विवाद अरू बढेको देखिन्छ। शुक्रबार जनकपुरका स्थानीयले गंगाजल ल्याएर उनीहरूकै शब्दमा मन्दिर शुद्ध गरेपछि अहिले यो प्रकरण निकै विवादमा छ। यो विषयलाई लिएर राष्ट्रपति विधवा भएको र उनले पूजा गरेको ठाउँमा शुद्धिकरण गरिएको भनेर हल्ला फैलाइएको छ। अर्कोतर्फ यस विरुद्धको आवाज पनि चर्को बनेको छ। जानकी मन्दिरका पुजारीका अनुसार महिला प्रवेश गरेको कारण मन्दिर शुद्धिकरण गरेको नभई मन्दिरमा जुत्ता लगाएर कुकुरसहित प्रवेश गरेको कारण मन्दिरलाई सरसफाई गरिएको हो। एकपटक यो आवाज फेरि सुन्नुहोस्।
पूजा गर्न अधिकार सबैको छन् र आजसम्मको हाम्रो कुनै पनि यो रीतिरिवाज र संस्कृतिमा यस्तो विधवाले पूजा अर्चना गर्न पाउनु हुँदैन भनेर त्यस्तो छैन। सबैको आमा बहिनी घरमा कसैको पनि आमा बहिनी विधवा हुन सक्छ र यो कुरामा टीका टिप्पणी कसै कुनै पक्षबाट गर्नु गलत हो।
तर राष्ट्रपति विधवा भएकै कारण मन्दिर सफा गरिएको भन्ने हल्लाको व्यापक विरोध भइरहेको छ।
यही विषयलाई लिएर समाजका विभिन्न अराजक तत्त्वले मौकाको फाइदा उठाउने कोसिस गरिरहेको देखिन्छ। तर जानकी मन्दिर र त्यसका पुजारीले जुन खाले अभिव्यक्ति दिएका छन् त्यसले भने न्युजमा आए जस्तो सत्यता देखाउँदैन। त्यसैले केही अराजक तत्त्वले यसलाई बहाना बनाएर धार्मिक सद्भाव बिथोल्न खोजेको देखिन्छ र यसैलाई आधार बनाएर जिम्मेवार नेताहरूले पनि प्रहार गर्न खोज्नु कदापि राम्रो होइन। अहिले त तराई र पहाड बीचको सद्भाव बलियो बनाउने बेला हो, मन फटाउने होइन, जोड्ने बेला हो। त्यसैले राजनीतिक दलहरूले पनि यसलाई आफू अनुकूल व्याख्या र भाषण गर्नुभन्दा पनि यसको गहिराई बुझेर विश्लेषण गर्ने बेला आएको छ। अहिले पनि चेतनाको स्तरलाई लिएर एक समुदायले अर्को समुदायलाई प्रहार गर्ने होइन कि धार्मिक सहिष्णुता र एकताको खाँचो अझ देखिएको छ। त्यसैले यो प्रकरणमा जनकपुर मन्दिर र तिनका पुजारीले जुन स्पष्टीकरण दिएका छन् यो विषयमा औपचारिक रूपले नै आफ्ना धारणाहरू सार्वजनिक गरेर चलिरहेको हल्ला र अफवाहलाई जवाफ दिन जरुरी छ।
दर्शकवृन्द, उसै पनि राष्ट्रिय एकता र सद्भाव कमजोर भइरहेका बेला यसैमाथि प्रहार गर्ने अनेकौं तीरहरू छरपष्ट पार्नुमा हामी कसैको पनि भलो छैन। यस्तो बेला आपसी सद्भाव र एकतालाई नखल बल्याई समस्याहरूको समाधान गर्दै अघि बढ्नुको कुनै विकल्प छैन। नेपाल रह्यो भने मात्र हामी रहन्छौँ। जब जब नेपाल र नेपाली एकता सद्भाव नै बिथोल्ने धन्दा सुरु हुन्छ, यहाँ कोही नरहने खतरा बढ्छ र नै यस्ता विषयहरूमा कृपया हामी सबै सचेत र जिम्मेवार रहौँ। यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि जनकपुरमा हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।